यति बेला म पूर्व पश्चिम हाइवेको नारायणघाट भन्ने ठाउँमा छु। नारायणघाटको टिकौली जङ्गलबाट र नारायणी नदीको पुलसम्मको आजको हाम्रो रोडको अवस्थाको बारेमा यो भिडियो रहनेछ। अहिले यहाँ ठ्याक्कै यहाँको वस्तुस्थितिको कुरा गर्नुपर्दाखेरि रोड एकदमै राम्रो छ। चार लेनको बिचको रोड छ भने सर्भिस लेन्स भनेर एउटा एउटा छेउ र उतापट्टि छेउ र दुईटा सर्भिस लेन्स रहेको छ। यो बाटो तल जाँदाखेरि हामी चितवनको एकदमै प्रख्यात सिमसार क्षेत्र 20,000 ताल पुग्दछौँ। यता माथि लाग्यो भने भोजाडमा पुगिन्छ। यो सडकको अवस्था एकदमै राम्रो छ। यसो हेर्दाखेरि हामी नेपालमा होइन विदेशमा छौँ कि जस्तो आभास गराउँछ यस सडकले। यता साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ कोक फ्याक्ट्री रहेको छ। यता कहाँबाट आउनु भएको हजुर? त्यहीँबाट हो, स्टार्टै त्यहीँ हो। सधैँ एउटै रुटमा हो कि रुट फेरिन्छ? मान्छे छैनन् है।
यति बेला म नयाँ बस पार्क, चितवनको बस पार्कमा छु। यसलाई पारस बस पार्क पनि भनिन्छ, यतापट्टि नयाँ बस पार्क पनि भनिन्छ। यहाँको रोडको अवस्था हेर्दाखेरि यस्तो छ, एकदमै राम्रो रोडको अवस्था छ। यो भयो बस पार्कको चोक, मेन चोक। यो उता गयो भने हाकिम चोक पुगिन्छ, त्यसै माथि गयो भने यो बाइपास रोड भयो भने यता पछाडि गयो भने बस पार्क छ। अनि यतातिर गयो भने चाहिँ हामी गुन्द्राङ अनि त्यसपछि टाँडी जाने बाटो भयो यो चाहिँ।
सर्भिस कति छ?
हजुर, यहीँ छु, अब आउनु लाग्यो त्यतै धान काट्दैछु, आउन लाग्यो।